गर्नेले राजै भए पनि मृत्यु उपरान्त चाहिँ कुकुर बन्नुपर्ने हुन्छ भन्ने शास्त्रमा ज्ञान छ। अब यो कुकुर कुनै जन्ममा राजा थियो, अहिले रोएर बसेको छ। यता आँखामा आँसु छ, सायद भोकले रोएको होला। कुकुर चाहिँ भोकले रोएको रहेछ भन्ने कुरा थाहा पाएँ। एउटा बिस्कुट किनेर खुवाएको, मजाले खायो। हेर्नुहोस् न, हिजो राजा हुँदाखेरि भक्ति गरेन, मोज मस्तीमै दिन बिताए। अब सायद पूर्वजन्मको संस्कार परिवार सम्झेर रोएको पनि हुनसक्छ। आँखाबाट चाहिँ कचेरै कचेरा हुने चाहिँ आँसु बगाइराखेको रहेछ। त्यही भएर मनुष्य चुनी पाउँदाखेरि खालि दुई छाक खाएर एक्रास सुतेर चाहिँ बिताउनु हुने साधु आत्मा हो। बडो मुस्किलले 84 लाख कटिसकेपछि एउटा चाहिँ मनुष्य चोला पाउने हो। मनुष्य चोला खालि दुई छाक खाएर एक्रास सुतेर बिताएपछि यसरी कुकुर बन्नुपर्ने हुन्छ, गधा बन्नुपर्ने हुन्छ, सुँगुर बन्नुपर्ने हुन्छ। त्यो बेलामा रोएर के गर्ने? समय छँदै परमात्माको भक्ति गर्नुपर्ने हुन्छ। साक्षात् सत्यनारायण सद्गुरु रामपालजी महाराजको रूपमा आइराख्नु भएको छ संसारमा। उहाँसँग नाम छेलेर राम नामको जाप चाहिँ गरिहाल्नुपर्छ, नत्र यसरी कुकुर बन्नुपर्ने हुन्छ। हेर्नुहोस्, सत साहेब। म चाहिँ अहिले यसो मार्केटिङ गर्न आउने क्रममा, चाउमिन सप्लाई गर्न आउने क्रममा चाहिँ मोटरसाइकलबाट दुई चार पक्का यसो गाडी नछिर्ने ठाउँमा भित्रभित्र चाउमिन राख्न आउँदाखेरि रोइराखेको कुकुर देखेर चाहिँ यसो उसको पूर्वजन्ममा चाहिँ धेरै पुण्य गरे होला, हेर्दैछ। आत्मा त मान्छेकै हो, माया गर्ने माया नगर्ने सबलाई थाहा हुन्छ। सत साहेब। बन्दी छोड सद्गुरु रामपालजी महाराज की जय।